नमस्ते,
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 तपाईँको शुभ नाम?
निशान श्रेष्ठ।
मेरो नाम चाहिँ नवीन बस्नेत।
आज दारी ग्याङको दोस्रो एनिभर्सरीमा उहाँहरूले चाहिँ एउटा ब्लड डोनेसनसँग सम्बन्धित एप हामीले विकास गरेका छौँ र यो निकै प्रभावकारी छ भनेर भन्नुभयो। त्यो एप डेभलप गर्नमा तपाईँहरूको अहम भूमिका छ, तपाईँहरू दुईजनाले त्यो विकास गर्नुभएको छ होइन, त्यसको बारेमा के बताइदिनुहोस्।
यो ब्लड एप भनेको सिम्पली ब्लड डोनेसन लागि होइन। अब मान्छेहरूलाई सजिलोसँग ब्लड डोनेट गर्न सकुन्, उनीहरूलाई अब चाहिएको बेलामा होइन ब्लड पाउन्, त्यसको लागि खास गर्न खोजेको।
यो जुन ब्लड एप छ नि, यो निर्माणको लागि उहाँहरूले चाहिँ अब तपाईँहरू दुईजना डेभलपरकोमा एप्रोच हुँदाखेरि कहिले एप्रोच भएको थियो र के भनेर एप्रोच भएको थियो?
खास एप्रोच भन्दा पनि हाम्रो चाहिँ फाइनल इयरमा इन्टर्नसिप गर्नुपर्ने थियो र त्यसकै सिलसिलामा हाम्रो सिएसआइटी अध्ययनरत अहिले 8 सेमेस्टरमा चाहिँ इन्टर्नसिप गर्नुपर्ने छ र त्यसमा चाहिँ हामीले रोशन ल्याब्स भन्ने कम्पनी छ बानेश्वर, पुरानो बानेश्वर, त्यहाँ इन्टर्नसिप गर्न पुग्यौँ र त्यही सिलसिलामा चाहिँ हाम्रो सिइओ रोशन पाठकज्यूले हाम्रो चाहिँ अब यो सोसल ग्रुप छ दारी ग्याङ, उहाँहरूको चाहिँ अब एउटा ब्लड एप बनाउनु पर्ने उत्साह के गर्नुपर्ने भन्नुभयो र हामी पनि अब त्यहाँ एन्ड्रोइड एप डेभलपरको रूपमा इन्टर्न गरिरहेको थियौँ र त्यही सिलसिलामा चाहिँ त्यो सुरु गऱ्यौँ र त्यो गर्नलाई हामीलाई लगभग 3 महिना जति लाग्यो एप बनाउन।
के को फाइनल इयरमा? दारी ग्याङ जो तपाईँको आफैमा एउटा सोसियल ग्याङ रहेको छ, त्यही खालि परिचय बनाएको छ होइन, उनीहरूले यो एप चाहिँ बनाइदिनुहोस् र यसको फाइदाहरू यो यो भनेर भन्यो होला नि त।
उहाँहरूले चाहिँ हामीलाई यो दारी ग्याङबाट यस्तो प्रपोजल आएको छ भन्नुभएको थियो होइन। हामीले चाहिँ अब उहाँले नै आइडिया पनि दिनुभएको थियो, उहाँकै आइडिया अनुसार यस्तो यस्तो कुरा हो भन्दै त्यस टाइम अनुसार यस्तो यस्तो चिज गर्दै गइरहेको छौँ भनेर उहाँलाई देखाउँदै गर्दै गरेको थियौँ हामीले।
अब रेड क्रसको आफ्नै एउटा नेटवर्क छ होइन, अब यो ब्लड एप मार्फत चाहिँ अब दारी ग्याङले एउटा नेटवर्क बनाउन खोजिरहेको छ, त्यसको बारेमा पनि के बताइदिनुहोस्।
अब दारी ग्याङ अब त्यसमा अब धेरै मेम्बरहरू पनि हुनुहुन्छ होइन, र उहाँकै अब मेम्बरको थ्रुबाट अब हाम्रो चाहिँ अब त्यहाँ कुनै अब कसैलाई अब ब्लड चाहियो आफ्नो उसमा वरिपरि आफ्नो एरियामा भने अब त्यहाँ हाम्रो डाटाबेस कन्टेन्ट हुन्छ, त्यहाँ चाहिँ अब आफूलाई चाहिएको ब्लड ग्रुपको अब जस आफ्नो मेम्बर भन्नाले अर्को अब ग्रुप जस्तो भएपछि क्लोज पनि भइयो र त्यो ब्लड माग्न उ गर्न सजिलो हुन्छ नि त। त्यहाँबाट ब्लड ग्रुप अनि कन्ट्याक्टहरू हुन्छ, त्यहाँ हेर्ने अनि सजिलो हुन्छ।
यो ब्लड एप युज गर्नलाई दारी ग्याङको मेम्बर हुनुपर्छ या अरू पनि सर्वसाधारणले युज गर्न पाउँछ?
त्यो जोसुकैले गर्न पाउँछ, प्ले स्टोरमा छ होइन, तपाईँहरू इन्स्टल गर्नुहोस्। जोसुकैले अब नर्मल मान्छे जसले युज गर्न पाउँछ, दारी ग्याङकै मेम्बर हुनुपर्छ भन्ने छैन।
अब आज दारी ग्याङले यसलाई तपाईँको अफिसियली लन्च गर्यो होइन, कहिलेदेखि हामीले चाहिँ हाम्रो अब भनौँ न मोबाइलमा डाउनलोड गर्न सक्छौँ?
अब आज लन्च उ भएको देखिहाल्नुभयो। अब के स्टोरको कुनै अब अलिक छुटपुट कामहरू बाँकी छ र त्यो भएपछि लगभग 1-2 दिनमा।
तपाईँबाटै मैले जान्न चाहेँ, यस्तो खाले ब्लड एप पहिला नेपालमा कसैले विकास गरेर प्रयोगमा ल्याएको थियो?
प्रयोग भन्नाले एप त बन्थ्यो तर त्यस्तो
ब्लडसँग सम्बन्धित क्या तपाईँको यो रक्तदानसँग सम्बन्धित एप थियो कि नै पहिला?
सम्बन्धित एप त थियो तर त्यसको अब के भनौँ राम्रोसँग प्रयोग र अलि के भन्छ राम्रो त्यो चलाउन अलि असजिलो त्यस्तो हुने कारणले गर्दा अब धेरै मान्छेले त्यो अलि प्रयोग गर्न हिचकिचाउँथे। र अहिले भनेको अब आइटीको जमाना छ होइन, अनि सबैको हातमा स्मार्टफोन हुन्छ होइन, अब त्यसले गर्दा चाहिँ अब यो एपले अलि राम्रो गर्छ कि भनेर।
जानकारीको लागि यहाँहरू दुवैजना धन्यवाद।
धन्यवाद।
धन्यवाद सर।
हस्, धन्यवाद।
यो चाहिँ एप डाउनलोड गरिसकेपछि बनाएको प्ले स्टोरमा डिजी डोनर भनेर हाम्रो एप अभाइलेबल छ है। त्यो अलिकति डिस्प्ले फेस देखाइदिनु न। यो एप डाउनलोड भइसकेपछि चाहिँ हजुरको फर्स्ट बटन यो आउँछ। तपाईँहरूले आइदर आफ्नो इमेल र पासवर्ड हालेर लगइन गर्न सक्नुहुन्छ, अर एल्स तपाईँहरूले आफ्नो फेसबुकसँग डाइरेक्टली नै कन्टिन्यू विथ फेसबुक गर्न सक्नुहुन्छ। सो यो फेसबुकबाट हामीले डाइरेक्ट कनेक्ट गरेका छौँ। तपाईँहरूलाई अथेन्टिकेसनको लागि एसेस माग्छ। तपाईँहरूले कन्टिन्यू गरिसकेपछि चाहिँ तपाईँ एपभित्र लगइन हुनुहुन्छ। अब सो फर्स्टमा हाम्रो चाहिँ यो Digi Donor like to assess the device location, किन भन्दा हामीले चाहिँ यसमा के फिचर बनाएको छ भन्दा मलाई यहाँनिर ब्लड चाहियो भने, ओ पोजिटिभ ब्लड चाहियो भने सबभन्दा नजिकको मान्छे को हुनुहुन्छ, त्यसले जिपिएसबाट डाइरेक्ट लोकेट गरेर चाहिँ उहाँहरूलाई भेटाउन सजिलो होस् भनेर चाहिँ हामीले जिपिएस सिस्टम इनेबल गरेका छौँ यसमा। अनि तपाईँहरूले चाहिँ आफ्नो फोनको जिपिएस एबल गर्नुपर्ने हुन्छ यो फिचर युज गर्नको लागि। सो यो चाहिँ तपाईँहरूको प्रोफाइल हुन्छ है। तपाईँहरूले फेसबुकसँग लगइन गरेपछि तपाईँको प्रोफाइल पिक्चर डिस्प्ले भयो। सो तपाईँहरूले चाहिँ अब ब्लड दिएर आइसकेपछि चाहिँ यो डोनेट भन्ने बटन थिच्नुपर्छ। तपाईँले यो डोनेट बटन थिच्नुभयो भने चाहिँ तपाईँलाई यो एपभित्र चाहिँ it will 90 दिनको लागि चाहिँ अभाइलेबल देखाउँदैन, किन भन्दा 3 महिनासम्म त ब्लड दिन मिल्दैन एकचोटि दिइसकेपछि चाहिँ। त्यही भएर हामीले यो डोनेट बटन राखिदिएका छौँ सजिलो होस् भनेर। तपाईँहरूले चाहिँ आफ्नो इन्फर्मेसन यहाँभित्र गएर हाल्न सक्नुहुन्छ, तपाईँको युजर नेम हाल्न सक्नुहुन्छ, एड्रेस अनि कन्ट्याक्ट र ब्लड ग्रुप। अनि यो तपाईँहरूले डाटा इनपुट गरिसकेपछि चाहिँ सेभ हुन्छ र पब्लिकली डिस्प्ले हुन्छ अरू युजरहरूको लागि। तपाईँहरूले सबमिट बटन थिचिसकेपछि चाहिँ तपाईँहरूको डाटा हामीसँग भइसक्छ। अनि यो अर्को फाइन्ड डोनर भन्ने पेज छ, यसमा चाहिँ तपाईँहरूले कुन कुन ग्रुपको ब्लड चाहिएको त्यसमा तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। अनि यो सेभ भइसकेपछि तपाईँहरूले फाइन्ड डोनर बटन थिच्नुभयो भने चाहिँ अटोमेटिकली तपाईँको त्यो ब्लड ग्रुपको सबैभन्दा नियरेस्ट पर्सनको चाहिँ लोकेसन देखाइदिन्छ र त्यो लोकेसनमा थिच्नुभयो भने चाहिँ तपाईँको उहाँको कन्ट्याक्ट डिटेल्स पाउन सक्नुहुन्छ र डाइरेक्टली तपाईँहरूले कल गर्न सक्नुहुन्छ उहाँहरूलाई। अनि अर्को भनेको चाहिँ यो हामीसँग दारी ग्याङको मेम्बरहरूले हामीलाई दिनुभएको ब्लड डाटाबेस। यहाँभित्र चाहिँ के छ भन्दाखेरि हामीसँग लगभग 4100 जनाको डाटाबेस छ। तपाईँहरूले आफूले चाहेको ब्लड ग्रुप यहाँनिर इनपुट गर्न सक्नुहुन्छ। जस्तो ए पोजिटिभ इनपुट गऱ्यौँ अनि तपाईँहरूले लोकेसन यहाँ टाइप गर्नुपर्ने हुन्छ, कहाँको लागि चाहियो हो। भक्तपुरको लागि चाहियो हो भने तपाईँहरू भक्तपुरको को को मेम्बरहरू हुनुहुन्छ, फोन नम्बरसहित उहाँहरूको डिटेल्स यहाँ आउँछ। सो डाइरेक्टली कल गर्न सक्नुहुन्छ डोनरको लागि। अनि अर्को भनेको ब्लड फ्याक्ट्सहरू पनि देखाएको छौँ, कुन ब्लड कसलाई रिसिभ गर्न मिल्छ, कसलाई डोनेट गर्न मिल्छ भनेर। अनि यसमा चाहिँ तपाईँहरूले कहिलेकाहीँ चाहिँ आफ्नो अस्वस्थ हुनसक्छ, कसैले दबाई खाइरहेको हुन्छ होइन, अनि बिना काममा कल आउँछ भने चाहिँ तपाईँहरूले आफूलाई अनएभाइलेबल देखाउन पनि मिल्छ क्या। मलाई ब्लड दिन मन छैन भने किन मलाई कल आओस्, त्यही भएर आफूले आफूलाई अनएभाइलेबल बनाउन मिल्छ। सो तपाईँहरूलाई चाहिँ त्यो सर्च डाटाबेसमा देखाउँदैन। अनि अर्को भनेको चाहिँ एउटा यो हेल्थ एप पनि हो नि त, जस्तो ब्लड रेगुलर चाहिरहेको मान्छेहरूलाई हुन्छ होइन। अनि त्यसको लागि हामीले चाहिँ योगा एक्सर्साइजहरू पनि भित्र हालेको छौँ होइन। एपको माध्यमबाट चाहिँ तपाईँहरूले योगाको विभिन्न आसनहरू हेर्दै गर्न सक्नुहुन्छ, कति मिनटको लागि यो योगा गर्ने, यो योगा गर्दाखेरि के हुन्छ भनेर पनि हामीले हामीसँग भएको अभाइलेबल 3-4वटा उयोहरू हालेका छौँ होइन। यो चाहिँ योगाको लागि छ। अनि अर्को भनेको बिएमआई, तपाईँको वेट र हाइट अनुसार तपाईँले वेट र हाइट राख्नुभयो भने तपाईँ हेल्दी हुनुहुन्छ कि हुनुहुन्न, ओभरवेट हुनुहुन्छ कि अन्डरवेट हुनुहुन्छ कि भनेर त्यो बिएमआई पनि क्यालकुलेट गर्न मिल्छ होइन। हामीले बिएमआई पनि हाल्दैछौँ अझ सजिलो होस् भनेर। जस्तो 70 किलो छ, 164 सेन्टिमिटर उसको हाइट छ भने चाहिँ ऊ ओभरवेट हुँदो रहेछ। सो आफूले चाहिँ म हेल्दी छु कि छैन भनेर पनि चेक गर्न मिल्यो होइन। सो हाम्रो जेनरल एप चाहिँ यही नै हो।
भाइलाई भोक लागेन अघि नै।
अनि यसमा चाहिँ अब कसैले इभेन्टहरू गर्दैछ कहीँनिर भने इभेन्टहरू पनि हाल्न मिल्छ होइन। अनि जसले चाहिँ एप डाउनलोड गर्नुभएको छ उहाँहरूलाई इभेन्टको नोटिफिकेसनहरू जाने हुन्छ होइन।
अनि त्यही भएर चाहिँ यो एउटा इभेन्ट पेज पनि राख्दैछौँ। यसले चाहिँ एउटा इभेन्ट लाइक फेसबुकहरूमा बुस्ट हुन नसक्ने अवस्थामा पनि नोटिफिकेसन पपअप गरेर इन्फर्मेसन पाउन सक्नुहुन्छ भनेर चाहिँ एउटा इभेन्ट पेज भनेर बनाएको छौँ। यही नै हो हाम्रो एप होइन। तपाईँहरूले डाउनलोड गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। अनि हाम्रो एप बनाउने चाहिँ दुईजना भाइहरू हुनुहुन्छ,
उहाँहरूलाई स्टेजमा बोलाउन चाहन्छौँ। अनि हाम्रो भाइहरू हुनुहुन्छ एकदमै ट्यालेन्टेड डेभलपरहरू, निशान्त श्रेष्ठ, नवीन बस्नेत, उहाँहरू दुईजना नै इफोर्ट लाउनु भएको थियो रोशनको टिमसँग।
निशान्त श्रेष्ठ, नवीन बस्नेत।
अरू पनि यसमा साथीहरू हुनुहुन्छ, अरू भाइहरू पनि हुनुहुन्छ, सन्तोष भण्डारी भन्ने हुनुहुन्छ, अरू अरू भाइहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई धेरै हेल्प गर्नुभएको थियो, तर उहाँहरू अहिले एभाइलेबल हुनु भएन, भाइहरू दुईजना हुनुहुन्छ अहिले। त्यही भएर उहाँहरूलाई चाहिँ हामीले सानो एप्रिसिएसनको कार्यक्रम राखेका छौँ होइन। अलिकति तिनजनालाई चाहिँ दाजुहरूले हल्का दोसल्ला लगाएर यो उहाँहरूको लागि प्रोत्साहनको कुरो हुन्छ। आगामी दिनहरूमा यसै गरी नै नयाँ नयाँ दाइ जाँदा हुन्छ, दुईजना जानु न, आउनु न। रोशन पाठकको लागि हामी ताली बजाउँ उहाँ। अनि हाम्रो यो टिमको लागि ताली